सो फाइनली गाइस, म आइसकेको छु बहिनीको स्कुलमा है। बहिनीको रिजल्ट यहाँ छ, बहिनीको रिजल्ट यहाँ छ। म त बहिनीलाई सधैँ भन्छु कि होइन, आफ्नो रिजल्ट हेरेर चाहिँ आफूलाई रिग्रेट नहोस् न त। आफूले जति मिहिनेत गरेको छ त्यति नै आउने हो, आउन चाहिँ हो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र अहिले भने चाहिँ एकदमै हतार भइरहेको छ है। म भने चाहिँ खाना खान लागिरहेको छु। आजको सब्जी यहाँ छ है त, भेन्डी र आलु, then यहाँ छ सोल्डर। किन हतार भइरहेको छ भन्दाखेरि चाहिँ आज पाउँछ बहिनीको रिजल्ट है, लिन जानुपर्ने म हो र फेरि मम्मी जानुपर्ने थियो आज बजार सौदा गर्नको लागि। भोलि सौदा ल्याउनु पर्ने थियो नि त गाडीमा माथि माथि रोडमा। तर आज मरौ भएको कारणले गर्दा मम्मी जानु हुँदैन, बाबा जानुहुन्छ मलामी है। बाबा जानुभएको छ घाँसमा, अब आएर मलामी जानुहुन्छ र म जान्छु रिजल्ट लिनको लागि है त। मकै खाइँदैछ गाइस, मकै अहिले चाहिँ, तर म चाहिँ खाएको खाना। र फिलहाल भने चाहिँ खानासाना खायो अरे घरदेखि लाग्दैछु है त बहिनीको स्कुलतर्फ। 9:30 पुग्नु पर्ने, 9 बजेर 25 मिनट हुन लागेको छ हो। तल रोडबाट त कसैको चिनेको गाडी पाए त हुन्थ्यो भनिया। सो फाइनली गाइस, म आइसकेको छु बहिनीको स्कुलमा है। बहिनीको रिजल्ट यहाँ छ, बहिनीको रिजल्ट यहाँ छ। बहिनी खुसी भइरहेको छ, पासै भएछ। तर आन्टी देख्दैछ है,
इम्प्रुभमेन्ट भयो नि त, इम्प्रुभमेन्ट भयो नि त, यसै बाँडेको।
आन्टी यसो देखिरहेको छ है, यता हो। ल गएको म बाई। सोल के अरे भन्दिनँ है म,
इम्प्रुभमेन्ट भयो गाइस। यो म्याथ्समा मात्रै, अब म्याथ्समा चाहिँ अलिक बल गर्नुपर्ने रहेछ।
म्याथमा अलिक बल गर्नुपर्छ ल। र अहिले भनेपछि देख्न सक्नुहुन्छ हजुरले अनुहारमा पसिना है, हात मैला, हात जुत्ता पनि मैला भयो अगाडि अगाडि हो यहाँतिर। Then लुगा झन् टोटली मैला। किन मैला भयो भन्दाखेरि चाहिँ हेर्नु नि, सिलिन्डर लिएर आउँदैछु कि घर, त्यसै कारण है। काँधमा बोकेर लिएर आएको, सबै मैला भइसक्यो। रिजल्ट लिनु गएको मान्छे सिलिन्डर बोकेर आयो हुँदैछ। यस्तो भोक लागिरहेको छ नि, खाना त खाएर गएको बिहान, तर पनि पुरै भोक लाग्यो कि। घाम लागिरहेछ फेरि डरलाग्दो। हुन त जङ्गलको बिचमा छु, खासै घाम त्यस्तो पोल्दैन। ऊ माथि छ घाम। र त्यो खाजा खाएँ मैले भने, खाजा होइन खानै भनौँ है। अन्डा पारेर के थियो हेर्नु लागि आएको, हेर्नु नि यिनीहरूले फेरि अन्डा यस्तोमा पार्छ त है साथी हो। ऊ मैले अन्डा पारेँ भन्दैछु माथि ऊ गएर। ऊ सन्डे हो या मन्डे, रोज खाओ अन्डे। यो पालि चाहिँ हाम्रोमा नि अचम्मै गरेको छ। केसले भन्दाखेरि काँक्राले है त। किन भन्दाखेरि हेर्नु नि काँक्रा, यहाँ काँक्रा फलिरहेको छ हो। त्यहाँ मात्रै नभएर यहाँ नि फल्दैछ, देख्न सक्नुहुन्छ हजुरले। र ऊ माथितिर पनि रहेछ है। किन अचम्म भन्दाखेरि हाम्रोमा चाहिँ एभ्री इयर हामीले काँक्रा मजाले रोप्छौँ, कहिले फल्दैन क्या। फल्नु त फल्छ, अलमोस्ट त्यो काँक्राको सिजन सक्ने बेलातिर मात्रै फलिदिन्छ कि हाम्रोमा चाहिँ। अगाडि रोपेको बोटहरू चाहिँ सबै मरिदिन्छ। तर योपालि भने मजाले फलिरहेको छ है त। अब एकछिन बाँदर रुङ्छु, घाँस काटिएको छैन आज त, घाँस काट्नु छ। र बहिनीको रिजल्ट मैले अघि भनिहालेँ हजुरलाई है, बहिनी पास भएको छ भनेर। फिफ्थ सिक्स सिक्स्थ भएको छ बहिनी चाहिँ, ठिकै छ। मलाई त्यो खासै पोजिसनमा इच्छा पनि छैन, बहिनीले सिक्स्थै हुनुपर्छ भन्ने पनि छैन है। म त बहिनीलाई सधैँ भन्छु कि होइन, आफ्नो रिजल्ट हेरेर चाहिँ आफूलाई रिग्रेट नहोस् न त। आफूले जति मिहिनेत गरेको छ त्यति नै आउने हो, आउन चाहिँ हो। त्यसै कारण भन्छु एकदमै मिहिनेत गरेर पढ्नु, अन्त आफूलाई रिग्रेट चाहिँ नहोस्, बादमा मैले राम्रो गरिनँ रहेछु, राम्रो पढिनँ रहेछु भन्ने नहोस् भन्ने होइन। बादमा चाहिँ अब त्यस्तो नहोस् न त, आफूलाई रिग्रेट नहोस् भन्ने कुरा मात्रै नि। जा दादा टोक दादा, बाई बाई बाई। दामी फल्छ त है, तल हेर्नु पनि अलैँची दामी फल्छ है। बाबा नै आइसक्नु भएको छ मलामी गएर है, भर्खर यिनीहरू जिउमा चढ्दै हेर्नु मैले बनाइदिएछु चाहिँ बेस्ट। ऊ के माग्दैछ हेर्नु,
के भयो?
क्या मागिदिन्छ है, ऊ
के गरिस् है? के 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 गर्यो?
पुरा माग्छ होइन। लियो लियो भाइ, के भयो
कसले कसले कसले? अरे।
भने चाहिँ गर्दैछ सनबाथ, ए सनबाथ र सोइल बाथ है त। यहाँ इनकेस जिउतिर केही लागेको छ भने होइन, मैलाहरू छ यिनीहरूले, मैला मतलब सुलसुलीहरू परेको छ भने चाहिँ यसरी झार्छ है जिउबाट। अब खोलिदिनु पर्ने हुन्छ गाईलाई। सो हाम्रो मेन दुना गाई चाहिँ यही हो नि त, अन्त दिइरहेको छ खोले खा खा खा। सो फाइनली गाइस बहिनी आइसकेको छ र बहिनी आएर नि आफ्नो रिजल्ट हेर्दैछ। मैले के बिगारेछु भन्दै हेर्दैछ हो।
म्याथ्स।
दामी भएको थियो भनेपछि त यता अनुहार देखा न, दामी भएको थियो कि दादा, यस्तो दामी भएको थियो कि मैले जे पठाएको त्यही आएको थियो कि।
हजुर।
कसै कसैले भनेको थियो
केही छैन।
ओइ तैँले के अरे पास भएन तेरो लागि गिफ्ट सिलिन्डर।
हजुर। अरू सबैमा मार्क्स दामी।
मार्क्स दामी आएछ।
तर म्याथमेटिक्समा चाहिँ अलिक कमजोरी छ।
अन्त र फिलहाल भने चाहिँ खुवाइ हुँदैछ खाजा भन्दा मैले अघि भर्खर खाएको है। र यहाँ भने चाहिँ अब बहिनीले इक्जाममा राम्रो भयो होइन, अब पास भयो भनेर चाहिँ बहिनीको लागि बनाइदिएको छन् आलुदम। बाबाले पनि खाँदैछ खाना। अन्त आलुदम पनि कस्तो रहेछ आलुदम? मिठो?
मिठो भएछ।
मिठो रहेछ। अरू के छ कि भन्नु? के हो? ए पसिना अलिअलि त अब के भन्नु, गरम महिनै छ। र अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने चाहिँ गाइस हाम्रोमा वर्ल्ड फेमस चाम्रे माम देख्न सक्नुहुन्छ हजुरले विथ अचार है। यति नै छ आज भने। र सबैजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरले। मम्मी काँक्रा काट्नुहुँदैछ। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.